ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले विशेष रूपमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सपनामा यदि कौवा देखियो, सपनाले कौवाले लुगा लगाएको देखियो, सपनामा कौवाले ठुङ्गेको देखियो, कौवा बसेको देखियो, कौवा कराएको देखियो, कौवा आएको देखियो, अनेक प्रकारका कौवाका बारेमा हजारौँ सपनाको विषय, विभिन्न श्रृङ्खलाहरू, यसको फल सङ्केतका बारेमा मैले आज सम्पूर्ण पूजनीय बुबाआमा, गुरुजन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूसँगको यो विशेष रूपमा म आज कुरा गर्न गइरहेको छु। यहाँहरूले हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज हामीले सपनामा कौवा देख्नुको अर्थ के हो, कौवा किन देखिन्छ, कौवाको बारेमा निकै महत्त्वपूर्ण भविष्यवाणी गर्नेछौँ। न यहाँहरूका लागि सपनामा कौवा देख्नु र कौवा आउनु, कराउनु, छतमा आउनु, कौवा छतमा बस्नु, घरमा आउनु, कहाँ कहाँ गर्नु, अनेक प्रकारका यी सङ्केतहरू छु। कौवाको बारेमा हामीले अनेक प्रकारका शास्त्रहरूमा पढ्दा, सुन्दा, साइटहरूमा पढ्दाखेरि कौवालाई यसरी देख्दाखेरि हामीले अशुभ सङ्केत र परिवारमा घृणा, कलह, मृत्युतुल्य कष्टहरू, कागले चाहिँ एकदमै नराम्रो मानिन्छ। अर्को कुरा चाहिँ सपनामा काग देख्दा हरेक परिस्थिति रोग लाग्दैन र कागले भगवान श्रीरामलाई छोएको हुनाले काग भगवान श्रीरामको मनपर्ने चरा पनि हो भन्ने कुराहरू छन्। र सपनामा काग देख्नु एउटा के कस्तो हो त, आज यसका बारेमा हामी समग्रमा विशेष रूपमा महत्त्वपूर्ण भविष्यवाणी गर्दै गर्दै अगाडि बढ्नेछौँ। श्रद्धालुजनहरू, भिडियोलाई तपाईँहरूले सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला। वास्तविक जीवनमा यदि कागलाई एक किसिमको अशुभ चरा मान्छौँ, जसरी यमराजको सम्बन्ध मृत्युसँग हुन्छ त्यसै गरी कागलाई मृत्युका देवता यमराज सँग पनि सम्बन्धित मानिन्छ। यसै कारणले काग देख्नु एक अशुभ मानिन्छ भने हाम्रो लागि काग दुर्भाग्यको चिन्ह मान्ने गरिन्छ। सपनामा काग देख्नु कुनै अप्रिय घटनाको सङ्केत अथवा काग देख्नु शुभ या अशुभ दुवै सङ्केतको प्रतीक मानिन्छ। आज यसका बारेमा हामी एक एक सपनाको बारेमा तपाईँलाई मैले जानकारी दिनेछु। यहाँहरूले अन्तसम्म बसेर हामीलाई साथ दिनुहोला अनि भिडियोलाई सेयर गरिदिनु होला। यो काग देख्नुको अर्थ एकदमै महत्त्वपूर्ण छ सपनामा र धेरै व्यक्तिहरूको जिज्ञासा हुन सक्छ। सपनामा कागको कुरा गर्दै गर्दा यो संसारमा अनेक प्रकारका आउने गर्छन् र हामीले सरल शब्दमा या जसरी भन्दा पनि यदि जब गरुडजीले भगवान हनुमानजीलाई यो कुरा भने तब हनुमानजीले गरुडलाई भगवान शङ्कर कहाँ पठाएपछि यो शङ्करजीले गरुडलाई काग भुसुन्दी कहाँ पठाएर जब कक भुसुन्दले सम्पूर्ण कथा सुनेपछि सर्वप्रथम भगवान रामका अवतारको बारेमा ज्ञान प्रकट गरे, जसलाई शिवका भक्त शिव अङ्काहार शङ्करलाई पनि रामको भक्त मानिन्थ्यो। काग भुसुन्दीजीलाई चाहिँ स्वतः मृत्युको वरदान थियो र उहाँ रामका परम भक्त हुनुहुन्थ्यो भन्ने कुराहरू छन्। अब हामीले सपनामा काग कोयलहरूको बारेमा अब विस्तार रूपमा जानकारी गर्दै गर्दै अगाडि बढ्नेछौँ। भिडियोलाई तपाईँहरूले सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सपनामा काग देख्नु शुभ मानिन्छ कि मानिँदैन? यदि गरुड पुराणका अनुसार कागलाई मृत्युको देवता यमराजको दूत मानिन्छ। जब हाम्रो घरमा कुनै काग यदि आउँछ भने त्यसलाई अशुभ घटना या हाम्रो घरमा काग बस्छ भने यसबाहेक शनिदेवको मनपर्ने चरा पनि हो। त्यसैले शनिदेवको प्रभाव रहेको व्यक्तिलाई शनिको ग्रह ठिक दिशासँग नचल्ने व्यक्तिको सपनामा काग देख्ने गर्छ। यदि कुनै व्यक्तिको सपनामा यदि काग देखियो भने सायद उसलाई शनिकोले दुःख दिइरहेको छ, शनिको दशामा उच्च पेटमा छ भन्ने सङ्केत गराउने गर्छ। शनि यमराजका दूत। यसै गरी विशेष गरेर यहाँहरूले यो कागलाई चाहिँ यदि तपाईँको जीवन ठिकसँग नचलेको सङ्केत गर्ने गर्छ। यदि सपनामा यस्तो प्रकारको सपना देख्नुभयो भने तपाईँको जीवनमा शास्त्रका अनुसार भगवान शुक्र पनि ठुलो भक्त थिए कागका, त्यसैले सधैँ अन्य देवताका बारेमा खराब कुरा गर्यो भने त्यसैले कागको स्वर कर्कश भयो र यसै गरी कागको कर्कशका आवाजले नकारात्मक फैलाउँछ। यसको प्रभावले मानिसलाई हरेक कुरामा रिस उठ्छ, मन अशान्त रहन्छ। यदि सपनामा काग देख्यो भने मिठो सङ्गीतमा पनि कर्कश लाग्छ। यसरी लडाइँ झगडा मनलाई नियन्त्रण रहँदैन भनेर पनि बताइएको छ। र काग देख्नु मानिसका लागि सपनामा अशुभै अशुभ मानिन्छ। श्रद्धालु भक्तजनहरू, यदि सपनामा काग देख्नु यो राम्रो सङ्केत हो कि होइन भन्दाखेरि हामीले यदि कुनै त्यहाँ शनिदेव कागसँग सम्बन्धित भएका कारणले यदि सपनामा काग उडिरहेको देख्नुभयो भने तपाईँलाई धन लाभ हुन सक्छ। सपनामा यदि काग उडिरहेको देख्नुभयो भने धन लाभ हुन सक्छ। लामो समयदेखि कुनै काममा व्यस्त हुनुहुन्थ्यो भने तपाईँलाई यो सपनाले अपार सफलता दिन्छ फेरि। र यसै गरी सपनामा रामायण जस्ता महाकाव्यहरूमा कौशल्यालाई रामको महान भक्तको रूपमा वर्णन गरिएको थियो भनेदेखि भगवान श्रीराम बालकालमा भगवानको हातबाट रोटी कसले खोस्यो भनेर ताकि भगवानलाई छुन सक्छ, तब राम मात्र भगवानले कागलाई आफ्नो विशाल रूप पनि देखाउनु भएको थियो भनेर बताइएको छ। सपनामा एउटा कागले लुगा लगेको देखियो भने, बोकेको देखियो भने कुनै पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भने सपनामा यदि अपमान धेरै हुन्छ, किनकि काग एक कुन चरा हो थाहा छैन भन्ने कुराहरू कसैलाई पनि थाहा नहुन सक्छ। तर रामको भक्त थिए, बाल्यकालमा कागले रामको हातबाट धेरै पटक खाना खोसेको थियो। यसरी श्रीराम र कौशल्या बीचको प्रेम धेरै ठुलो थियो। काग रामको भक्त थियो। कागहरूमध्ये सबैभन्दा ठुलो काग भुसुण्डी थियो, जसले गरुडजीलाई रामायण सुनाएका थिए। काग भुसुण्डीले मनपर्ने कामनाको आशीर्वाद पाए। र यसै गरी साथीहरू, यदि काग देख्नुभयो भने कागले आफ्नो चुचोमा कपडा बोकेको छ भने यो सपना धेरै शुभ सङ्केत दिने गर्छ। यो सपनाले भगवान श्री रामचन्द्रजीको आशीर्वाद आउने र धन वर्षने, लक्ष्मी सीताको कृपा प्राप्ति हुने र कामको साथसाथमा तपाईँको परिश्रम गर्नुभएका क्षेत्रबाट अधिक सफलताहरू प्राप्ति गर्ने सङ्केत। यदि सपनामा चराले त्यो कागले चाहिँ कपडा बोकेको देखियो भने एउटा राम्रो सपना हो। सपनामा काग देखेदेखि यदि विवाहित हुनुहुन्छ भने, श्रीमती हुनुहुन्छ भने आफ्नो सपनामा मध्यरातमा काग देख्नुभयो भने यो अशुभ मानिन्छ। श्रीमान श्रीमतीले यदि सपनामा काग देखेमा या श्रीमतीले या श्रीमानले काग देखेमा विवाहित जीवनमा यसले चाहिँ समस्या ल्याउन सक्छ। आगामी दिनहरूमा भाग्य खराबको सङ्केत गर्ने गर्छ। यो एकदम नराम्रो हो, दुर्भाग्यको कारण आउन सक्छ। यसबाहेक तपाईँले काग देख्नु बित्तिकै आत्तिनु पर्दैन, यसको स्वस्ति शान्तितिर लाग्नुभयो भने राम्रो हुन्छ, तर भयानक आपत्ति र विपत्ति आइपर्न सक्छ। यस समग्रमा सपनामा श्राद्ध पक्षमा काग देख्नु, कुनै पनि व्यक्तिले श्राद्ध पक्षमा यदि काग देख्यो भने यसको अर्थ पुर्खाहरू तपाईसँग धेरै खुसी छन् भन्ने कुराहरू सङ्केत गर्ने गर्छ। यदि सपनामा पितृपक्षमा कसैले काग देख्नुको अर्थ तपाईसँग पितृहरू खुसी छन्, तपाईँको सम्झना, तपाईँको प्रेम, तपाईँका पुर्खाहरूले नबिर्सेको सम्झना प्रयास गर्ने गर्छ, तपाईँका पुर्खाहरूले तपाईँलाई बिर्सेका छैनन् भन्ने सङ्केत दिने गर्छ। श्राद्ध पक्षमा यदि दिनमा तपाईँले कुनै घरको छतमा वा घरको आँगनमा पानीले भरिएको भाँडोमा भाँडो राख्नुपर्छ भनेर बताइएको छ। त्यसमा यदि 15 दिनसम्म कागले आफ्नो माध्यमबाट पितृसम्म पानी पुगोस् भन्ने चाहनुहुन्छ भनेदेखि त्यो चाहिँ तपाईँको राम्रो हो। र यदि सपनामा यसरी पितृ पक्षमा काग देख्नुभयो भने यो तपाईँको लागि राम्रो। पौराणिक कथा अनुसार श्राद्ध पक्षमा पितृको सम्मान गर्दै 15 दिनसम्म कागलाई खिर, दुध, रोटी खुवाउनुपर्छ, जीवनमा भाग्य उदय हुन्छ भनेर बताइएको छ। 15 दिनसम्म हाम्रा पुर्खाहरू, हाम्रा पितृहरू खुसी हुन्छन्, सन्तुष्टि हुन्छन्। र यसरी यदि तपाईँले पितृपक्षमा काग देखियो भने त्यसरी तपाईँले कौवालाई खिर, दुध, रोटीहरू खुवाउनुहोस्। श्रीराम र माता सीता लक्ष्मण सँगसँगै वनमा बस्नुहुन्थ्यो। त्यति बेला इन्द्रका पुत्र जयन्तको कागको रूप लिएर भगवान राम कहाँ गएर माता सीतासँग खुसी भएको देख्नुभयो र उहाँले हाम्रो समस्याहरू बिर्सनुभयो। भगवान राम हाम्रो लागि मात्र जन्मनु भएको हो भनी सोच्न थाल्नुभयो र उहाँलाई आफ्नो परिवारसँग देखेर रिस उठ्न थाल्यो। अर्को कुरामा चाहिँ अब यो रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। काग र कुकुरको सपना, यदि कुनै साथीहरूले, यदि कुनै व्यक्तिहरूले यदि कुनै पनि यस्तो सपना तपाईँको एउटै रुखमुनि या कुनै तारमुनि यसरी कुनै बसिरहेको पक्कै पनि कुकुर चरा यसरी कौवा देख्नुभयो भने यो अशुभ सङ्केत हो, भविष्यमा नराम्रो हो। यसले सुख शान्तिमा बाधा ल्याउने गर्छ, तपाईँलाई नराम्रो प्रभाव दिने गर्छ। व्यर्थमा रिसहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन् भनेर पनि दर्शाउने गर्छ। त्यसलाई राम्रो मानिँदैन श्रद्धालु भक्तजनहरू, एकदमै भयानक अशुभ सपना मान्ने गरिन्छ। र पिपलको बिउ खाँदा कागको पेटमा बिउ, अङ्कुरहरू या अन्य त्यस्ता चाहिँ तपाईँको जीवनमा यसले सफल रुख बन्न जान्छ भन्ने कुराहरू छन्। र सपनामा यदि कुनै बच्चाको आमाले काग देख्यो भने यो चाहिँ कुनै महिला हुनुहुन्छ, विवाहित हुनुहुन्छ र एक बच्चाको आमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले घरको भित्तामा कालो काग बसेर तपाईँको छोराछोरीलाई हेरिरहेको देख्नुभयो भने यो निकै अशुभ सङ्केत हो। मृत्युतुल्य कष्ट, भय, डर, त्रास, एकदमै रोग लाग्न सक्ने सपना हो। भैँसीमा बसेको कसैले काग देख्नुभयो भने यो भैँसीमा कुनै कागहरू यसरी सपनामा हामीले देखियो भने, यो दृश्य देख्नुभयो भने यो एकदमै नराम्रो, मृत्युतुल्य कष्ट, अशुभ घटना र तपाईको लागि एकदमै अशुभ मान्ने गरिन्छ, एकदमै नराम्रो मान्ने गरिन्छ, शान्ति गराउनु पर्ने हुन्छ भन्ने कुराहरू छन्। तपाईमाथि जस्तो सुकै चरा बसे पनि तपाईको लागि यो जीवनमा आफ्नो आत्मा रक्षक गर्नुपर्ने हुन्छ। यसले मृत्युको सङ्केत गर्ने गर्छ। यदि भैँसीमाथि कौवा बसेको देखियो भने अप्रियसित घटनाहरू, दुर्घटनाहरू हुन सक्छन्। तपाईँ सजग हुनुपर्छ। तपाईँको टाउकोमा विभिन्न समस्याहरू थुप्रिन सक्छन्। त्यस कारणले यसलाई नराम्रो मान्ने गरिन्छ। भगवानको नाम जप्नुपर्छ, महामृत्युञ्जय मन्त्रको जप गर्नुपर्छ भनेर बताइएको छ। सपनामा कागको टोकाई, यदि सपनामा कसैले कागले टोकेको देख्नुभयो भने यो विशेष गरेर आगामी दिनमा तपाईँको लागि यसलाई पनि त्यति राम्रो मानिँदैन, धेरै समस्याहरू आउन सक्छन्। तपाईँलाई आफूलाई बचाउने कोसिस गर्नुपर्छ। यो सपना पनि तपाईँको मृत्युतुल्य कष्टहरू, जीवनमा सङ्घर्षसँग जुझ्नुपर्ने हुन्छ। सपनामा काग भुसुन्टी देख्नुभयो भने, काग देख्नुभयो भने, कागलाई रिस उठ्ने यदि आवाज, यदि कसै कागको रिस उठ्ने आवाज सुन्नुभयो भने यो चाहिँ तपाईँको लागि अत्यन्त नराम्रो हो, एकदमै खराब सपना हो। सपनामा काग मारेको सपना देख्नुभयो भने यसले शुभ सङ्केत दिन्छ। यदि कागलाई मारेको देख्नुभयो भने ठुलो सफलता प्राप्ति हुने गर्दछ। तपाईँ शत्रुबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरू हार खानेछन्, शत्रुको छातीमा बलिरहेको बदलाको शान्त हुनेछ। तपाईँको जीवनमा काग मारेको देख्नु, मार्ने यदि देख्नुभयो भने त्यो राम्रो सपना हो। सपनामा काग उडिरहेको देख्नुभयो भने, यो तपाईँको खुल्ला आकाशमा काग उडिरहेको देख्नुभयो भने यसले शुभ सङ्केत, राम्रो सङ्केत पनि दिने गर्छ। आत्मा पूर्णत शान्त प्रदान गर्ने गर्दछ। यसै गरी सपनामा काग निम्न कुराको सङ्केत गर्ने गर्छ। पारिवारिकमा केही आवश्यकता पुरा गर्ने सङ्केत, दुर्घटनाको सङ्केत, मृत्युको सङ्केत र गलत बाटोमा जाने सङ्केत, समस्याको समाधान गर्ने सङ्केत र दुष्टको चिन्ह, लाभको सङ्केत, कागले सम्बन्धको दरारको सङ्केत आदि गर्ने गर्दछ। यस्ता सपनाहरू विभिन्न हुन गर्दछन्। सपनामा कागलाई पानी पिउँदै गरेको कसैले देख्यो भने यो शुभ सङ्केत मान्ने गरिन्छ, राम्रो सङ्केत मान्ने गरिन्छ। आगामी दिनमा चलाकीपूर्ण अगाडि बढ्न सक्नुहुन्छ भन्ने सङ्केत हो। अभावित व्यक्तिले सपनामा काग देख्नुको अर्थ तपाईँलाई बिरामी, कमजोरी, रोग बिमारहरू, अनेक प्रकारका अशुभ प्रभावहरू हुन्छन्। त्यसकारणले पिपलको रुखमा जल चढाउनुपर्छ। कुनै व्यापारीले सपनामा काग देख्नुभयो भने व्यापारमा घाटा हुने, तपाईँको लागि हानि हुने, धन हानि हुने, नोक्सान बेर्नुपर्ने अनेक प्रकारका समस्या। सपनामा कागको पछि लाग्नु भनेको यो चाहिँ तपाईँको लागि कुनै व्यक्तिले यदि कागको पछाडि लाग्नु भनेको पनि त्यो नराम्रो हो, राम्रो होइन, अशुभ सपनाको बारेमा हो। सपनामा कागलाई समात्दै गरेको देख्नुभयो भने यो विशेष गरेर तपाईँको लागि यसले पनि त्यति राम्रो प्रतिफल परिणामहरू दिँदैन, त्यति राम्रो सङ्केत दिने गर्दैन। सपनामा काग मार्नु भनेको राम्रो सङ्केत हो, राम्रो समाचार आउने गर्छ। तर सपनामा कागले केही चोरेको देख्नुभयो भने यो सपना कस्तो हो त? यसले चाहिँ तपाईँलाई शुभ सङ्केत मानिन्छ र राम्रो सङ्केत मानिन्छ। र यसै गरी सपनामा मरेको काग देख्नु भनेको तपाईँको लागि खुसीका साथ जीवन बित्छ, राम्रो समय हो, राम्रो उन्नति प्रगति हो। सपनामा कालो काग देख्नुको अर्थ हो, यदि कुनै व्यक्तिले कालो काग देख्नुभयो भने यो अशुभ चिन्ह हो, अशुभ प्रतीक हो, राम्रो समय मानिँदैन। सपनामा काग र बिरालो देख्नु भनेको धेरै शुभ सङ्केत दिने गर्छ र सरसफाइको बारेमा यसले अलिकति ध्यान दिन गर्छ, तर आगामी दिनमा केही शक्तिहरू प्राप्ति हुने गर्दछन्। सपनामा कागले केही खाइरहेको देख्नुभयो भने यो धेरै खुसीको सङ्केत हो, राम्रो सङ्केत हो र तपाईँको हातबाट रोटीको टुक्रा खसेको कि खाएको देखियो या अन्य कुनै कारणले देखियो भने राम्रो। सपनामा कागको बच्चाहरू देखियो भने यसले चाहिँ तपाईँको लागि आगामी दिनमा पारिवारिक जीवनमा केही हेरचाह गर्न आवश्यकता छ भनेर बताउने गर्छ। सपनामा सेतो काग देखियो भने शुभ सङ्केत, राम्रो सङ्केत, भविष्यमा राम्रो प्रतिफल परिणामहरू जीवनमा आउने गर्छन्, राम्रो समाचार हो र गैर सरकारी कामहरू अन्य कामहरूमा राम्रै हुन्छ भनेर भनिएको छ। सपनामा उडिरहेको काग कसैले देख्छ भने तपाईँको लागि यसले चाहिँ तपाईँको टाउको वरिपरि घुम्छ भने यसले तपाईँलाई केही समस्याको सामना गर्नुपर्ने, विरोधीको सामना गर्नुपर्ने सङ्केत हो। सपनामा कागले जमिन खनेको देख्नुभयो भने यो स्मरण शक्तिमा राम्रो हुन्छ र केही वृद्धि हुन्छ, उन्नति प्रगति हुन्छ, केही शुभ सङ्केतहरू हुन् भनेर बताइएको छ। यदि कुनै पनि व्यक्तिले सपनामा काग ग्रहण गर्ने, यदि कुनै व्यक्तिले सपनामा त्यसरी कागलाई ग्रहण गरिरहेको देख्नुभयो भने त्यो राम्रो होइन। सपनामा धेरै कागहरू एकैचोटि देख्नुभयो भने यो सपना तपाईँको टाउको वरिपरि घुमेको देखियो भने यसलाई पनि नराम्रो मानिन्छ। सपनामा टाउकोमा काग बसेको देखियो भने यस्तो सपना देख्ने व्यक्तिहरू विशेष गरेर यो तपाईँलाई नकारात्मक सङ्केत दिने गर्छ, आगामी दिनमा ठुलो समस्या निम्ताने गर्दछ। सपनामा टाउको माथि काग उडिरहेको देख्नुभयो भने पनि चारैतर्फबाट तपाईँलाई नराम्रो प्रभावले घेर्ने गर्छ। सपनामा बारम्बार काग देख्नु भनेको यो अशुभ हो, त्यति राम्रो होइन। यसलाई धन सम्पत्ति समस्याबाट मुक्ति पाउन गाह्रो हुन्छ। सपनामा कागको कसैले कथाहरू भनेको बारेमा कसैले कागको बथानहरू देख्नुभयो भने पनि यो यसलाई एकदमै नराम्रो शक्ति मानिन्छ, भगवानको पूजा गर्नुपर्छ। सपनामा कागलाई माया गरेको देखियो भने यसले राम्रो सङ्केत दिँदैन, यो एकदमै नराम्रो हो। र यसै गरी सपनामा कागको आवाज सुन्नु भनेको यो पनि तपाईँको लागि दुर्भाग्य आउनु हो, नराम्रो सङ्केत हो, कुनै महिलालाई शिकार हुन सक्ने सम्भावना हो। यसकारणले कुनै तपाईँको भित्रबाट रुखमा कुनै उम्रेको रुखमा यदि कौवा चर्को चर्को स्वरले कराएको छ भने आर्थिक मन्दीले सताउने गर्दछ। सपनामा कागको जोडी देख्नु भनेको यसले पनि शुभ सङ्केत दिँदैन, नराम्रो सङ्केत हो। जीवनमा एकदमै अशुभ प्रभावहरू, प्रेममा कमी, विभिन्न कारणहरू हुने गर्दछन्। यदि कागले कुनै मटन खाएको, मासुहरू खाएको देखियो भने यो शाकाहारी दुवै खाना खान्छ, त्यस कारणले गर्दाखेरि खाइरहेको देख्नु यो कुनै तपाईँको लागि धन र चिन्तामा डुब्न सक्ने सङ्केत हो, राम्रो होइन। सपनामा कालो काग देख्नुको अर्थ चाहिँ यसलाई एकदमै अशुभ मानिन्छ, नराम्रो मानिन्छ। सपनामा कागलाई भाँडोबाट पानी पिइरहेको देख्नुभयो भने बरु त्यसले शुभ सङ्केत दिने। सपनामा कागहरू एक आपसमा लडिरहेको देखियो भने शुभ सङ्केत मानिँदैन, एकदमै अशुभ मानिन्छ। सपनामा घरमा काग आएको देख्नु भनेको यो केही शुभ सङ्केत मानिन्छ, तर श्रीमतीबाट राहत मिल्न सक्छ र केही प्रतिफल राम्रो हुन सक्छ, दीर्घायु सुख शान्ति समृद्धि प्राप्त हुन सक्छ भनेर बताएको छ। सपनामा टाउकोमा काग बसेको देखियो भने यो खराब समय हो र सपनामा काग ले चाहिँ तपाईँको लागि चिफ्लिरहेको देखियो भने यो धेरै कागहरू चुचोले कुनै चोट पुर्याउँदै गरेको देखियो भने पनि नराम्रो। सपनामा कागले चुचोमा केही राखेको देखियो भने त्यो नोक्सान हानिको योग हो। सपनामा सडक पार गरेको कागहरू देख्दै गर्नुभयो भने अशुभ सङ्कट दुर्घटनाको योग हो। सपनामा कागको पङ्खहरू देखियो भने यो अशुभ सङ्केत हो। सपनामा मध्यरातमा काग देख्नु भनेको तपाईँको लागि एकदमै दुःख कष्ट विभिन्न बाधाहरूको योग हो। कुनै गर्भवती महिलाले यदि सपनामा काग देख्नुभयो भने तपाईँको अर्को जन्ममा तपाईँको कुनै पुर्खाहरूमा यो तपाईँलाई चाहिँ अशुभ प्रभावहरू दिने गर्दछ। कागहरू एक आपसमा लडिरहेको देखियो भने हामीले यसलाई शुभ सङ्केत मानिँदैन, रिसलाई कन्ट्रोल गर्नुपर्छ। काग देख्नु आकर्षण मध्यम हो, यो पनि नराम्रै हो। सपनामा काग उडेर तपाईँको लागि यसले पनि एक आपसमा अशुभ प्रभाव पार्छ। सपनामा आफूसँग काग देख्नुभयो भने यो जीवनमा चाहिँ तपाईँको लागि नराम्रो प्रभावहरू दिन्छ। सपनामा काग पानीमा भिजेको देख्नुभयो भने केही शुभ सङ्केत दिने गर्छ, केही राम्रो प्रतिफल परिणामहरू दिने गर्छ, केही राम्रो हो। र सपनामा कागको गुण देख्नुभयो, भत्काएको देख्नुभयो भने यो अशुभ सङ्केत हो। सपनामा कागको गुण देख्नुको अर्थ खराब अशुभ समयको योग हो, भगवानको पूजा गर्नुपर्छ। सपनामा घरको छतमा काग देख्नुभयो भने यो तपाईँको लागि यसले पनि सकारात्मक ऊर्जाको केही बास हुने, केही राम्रो हुने र श्रीराम जप गराउनुपर्छ भनेर भनिएको छ। यसै गरी सपनामा कसैले काग तपाईँलाई कागले हेर्दै गरेको देखियो भने यो तपाईँको लागि अपमान हुने, अशान्ति, कागको मृत्यु, कागले चाहिँ एउटा मृत्युको सङ्केत गर्छ भनेर बताइएको छ। र यस्ता कागसँग सम्बन्धित विषयहरूलाई धेरै यस्ता कागहरू देखियो भने नराम्रो सङ्केत, नराम्रो फलको प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, म यो भिडियोबाट बिदा चाहन्छु। यहाँहरूले हामीलाई भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। यस्तै यस्तै नयाँ जानकारीहरू लिएर म तपाईँहरूको माझमा दैनिक रूपमा उपस्थित हुनेछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय महादेव।